नमस्कार, हरेक हप्ता चाहिँ आज पनि हामी यहाँहरूमाझ आइसकेका छौँ। कार्यक्रम हो NRN TV show. प्रवासमा रहेका नेपालीहरूका विविध गतिविधि र विविध प्रस्तुतिहरूलाई हामी यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। यति बेला कार्यक्रम NRN TV show आइपुगेको छ अस्ट्रेलियाको सिडनीमा।
यिनी हुन् प्रसन्न जंग थापा। काठमाडौँमा जन्मिएका प्रसन्नको यति बेला कर्मथलो बनेको छ अस्ट्रेलियाको सिडनी। विद्यार्थीका रूपमा सन् 2008मा उनी अस्ट्रेलिया छिरेका थिए।
म चाहिँ 2008 जुलाई 28 तारिकको दिन अस्ट्रेलिया आएको हो। खास मैले नेपालमा चाहिँ ब्याचलर पढ्दा पढ्दै अस्ट्रेलियाको भिजा लागेर चाहिँ एउटा स्टुडेन्ट भिजामा आएको हो पहिला।
काठमाडौँ डाँसीका उनले सुरुको समय सङ्घर्ष पनि थुप्रै गरे।
त्यही त प्रायः नेपालीहरू अब अस्ट्रेलियामा आएपछि चाहिँ पहिलो सुरुमा अब किचनकै लाइनमा चाहिँ किन आफ्नो पढाइ पनि किचनकोतर्फ भएको भएर मैले किचनमै काम गरेँ र त्यति बेलादेखि नै म आफू सोच्न थाल्थेँ कि एक दिन म पनि एउटा चाहिँ कुनै न कुनै एउटा चाहिँ यसै हस्पिटालिटी बिजनेसमा चाहिँ लाग्नेछु भन्ने चाहिँ सोचिरहेको थिएँ, जुन आज पुरा भएको छ। कहिले दुःख कहिले सुख यस्तै चलिरहेछ।
जुन विषय पढ्न उनी अस्ट्रेलिया आएका थिए, अन्ततः अहिले आफ्नो त्यही हस्पिटालिटी विषयकै व्यवसाय रोजेर त्यसमा नै अगाडि बढिरहेका छन् उनी। 10 वर्ष अगाडि अस्ट्रेलिया हानिएका प्रसन्नले आफ्नो विषय अनुरूप नै नेपालदेखिकै साथी किरण गोलेसँग मिलेर सिडनीमा डिहेज hospitality, Dehez cafe restaurant and function centre सञ्चालनमा ल्याएका छन्।
म र मेरो एकजना साथी, अब यो बिजनेस पार्टनर भनौँ, किरण गोले, ऊ र म चाहिँ नेपालदेखि नै हामी पहिलादेखि नै साथी थियौँ। त्यस कारणले उसले र मैले चाहिँ सधैँ अब ऊ पनि किचन ब्याकग्राउन्डकै भएको भएर हामीले केही न केही चाहिँ नयाँ एउटा चाहिँ दिनुपर्छ, नेपाल जस्तो विदेशमा आएका मान्छेहरूलाई चाहिँ नयाँ सोचले चाहिँ कसरी चाहिँ गर्न सकिन्छ भनेर हरेक दिनको प्लानिङ थियो हाम्रो, जुन आज पूर्ण भएको छ। र हामीले नाम चाहिँ डिहेज हस्पिटालिटी भनेर राखेका छौँ। डिहेजको अर्थ चाहिँ अब एउटा नसा, अब यसलाई जसरी पनि इन्टरप्रेट गर्न सकिन्छ, तर हामीले चाहिँ एउटा नसा जसमा चाहिँ फुड पनि त्यही अनुसारको नेपाली मात्र नभएर विदेशीसँग चाहिँ एउटा फ्युजन गरेर चाहिँ ल्याएका छौँ। र अर्को कुरा चाहिँ हामीले एउटा म्युजिकलाई जस्तो बाहिर बसेको चाहिँ जुन अस्ट्रेलियामा चाहिँ सम्भवतः यो डिहेज हस्पिटालिटी पहिलो बिजनेस हाउस रहनेछ, जसले चाहिँ दोहोरीलाई पनि एउटा चाहिँ समेटेर हामी विदेशमा बसेका नेपालीहरूलाई चाहिँ त्यो एउटा चाहिँ जस्तो अब अस्ट्रेलियामा चाहिँ हामी धेरै नेपालीहरू रहेका छौँ। वेस्टर्न म्युजिकमा ढल्किनुभन्दा पनि हामीले हाम्रो देशको कला संस्कृतिलाई चाहिँ जोगेर्ना गर्नुपर्छ। यो एउटा चाहिँ आफ्नो विश्वमा चाहिँ छुट्टै पहिचान बोकेको म्युजिक हो, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोचले चाहिँ हप्ताको एक दिन, अरू दिन नभए पनि हप्ताको एक दिन चाहिँ यसलाई चाहिँ हामी एउटा पूर्ण रूपमा चाहिँ दोहोरीको रूपमा चाहिँ लिएर जाने। र जब मैले फेसबुकमा चाहिँ लाइभ तरिकाले चाहिँ दोहोरी आउँदैछ र दोहोरीका कलाकार चाहियो भनेर चाहिँ जब मैले एड गरेँ, थुप्रै भाइहरू जो चाहिँ एकदमै राम्रा प्रतिभा भएका भाइहरू पनि खोज्दै जाँदा भेटेँ। उहाँहरूमा निखारपन अझै पनि आउनु बाँकी नै छ, तैपनि धेरै नै राम्रो चाहिँ म्युजिकहरू उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। हामीले local band, local musician, local गायक गायिकाहरूलाई नै एउटा चाहिँ प्लेटफर्म दिने तरिकाले चाहिँ हामीले यो डिहेज सुरु गरेका हौँ।
नेपालीहरूको बाक्लो बस्ती रहेको सिडनीको रकडेल स्टेटसँगै रहेको डिहेजले यति बेला सिडनीवासी नेपालीहरूको मन जितिरहेको छ। प्रसन्नले अगाडि भने,
यो चाहिँ नेपालीहरूको बाक्लो बस्ती रहेको रकडेलको ट्रेन स्टेसनबाट 1 मिनट वाकमा रहेको डिस्टेन्समा रहेको छ। डिहेजले चाहिँ बिहान 5 बजेदेखि दिउँसो 3 बजेसम्म चाहिँ कन्टिनेन्टल ब्रेकफास्टको सेवा गर्नेछ भने बेलुका चाहिँ 3 बजेदेखि बेलुका 9 बजेसम्म चाहिँ हामी नेपाली बफेट सुरु गरिरहेका छौँ, जसको चाहिँ प्राइस $10 रहनेछ। दाल भात तरकारी चाहिँ हामी $10 मा उपलब्ध गराउँदैछौँ, किनभने यहाँ धेरै नेपालीहरू चाहिँ स्टुडेन्ट भिजामा आउनुभएको भएर उहाँहरूसँग बनाएर खानालाई उहाँहरूसँग चाहिँ टाइमको पनि अभाव रहेको मैले आफूले पनि स्वयं स्टुडेन्ट हुँदाखेरि महसुस गरेको छु। त्यसैले उहाँहरूलाई मध्यनजर गर्दै मैले चाहिँ $10 मा दाल भात तरकारी चाहिँ उहाँहरूमाझ पस्किने विचार गरेको छु।
नेपालीहरूका लागि सस्तो र सर्वसुलभ रूपमा सुविधा उपलब्ध गराउने गजबको सोच लिएका छन् प्रसन्न र किरणले।
नेपालीहरू भनौँ या अन्य देशका मान्छेहरू गुड फ्राइडे मनाउने चाहिँ एकदमै प्रचलन रहेको छ विदेशमा। त्यस कारणले चाहिँ हामीले त्यसलाई मध्यनजर गर्दै स्याटरडे सन्डे विकेन्ड मनाउनुभन्दा लाइक शुक्रबार चाहिँ हामीले $10 मा खाना प्लस इन्ट्री फी $5को रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ स्किम लिएर आएका छौँ, $5को स्किम। इन्ट्री फी $5, $10को चाहिँ दाल भात तरकारी या चाहिँ बफेट मेनुको रूपमा ल्याएका छौँ। र साथसाथै म एउटा कुरा के पनि भन्न चाहन्छु भने जो पनि आमा बुवाहरू नेपालबाट आउनुभएको छ उहाँहरूलाई मैले पार्कमा जाँदाखेरि कुरा गर्छु, उहाँहरूलाई मैले भन्छु कस्तो छ के छ भन्दा उहाँहरू अलिकति छोराछोरीको काम र व्यस्तताले गर्दाखेरि अलिक फ्रस्ट्रेट पनि देखेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि मध्यनजर गर्दै चाहिँ बा आमा नेपालबाट जति पनि आउनुभएको छ उहाँहरूलाई चाहिँ फ्री इन्ट्रीको रूपमा मैले राखेको छु यस भेन्यूमा। त्यसैले म सबैलाई एउटा आग्रह गर्न चाहन्छु, हामीले लोक भाका लोक जुन हाम्रो आफ्नै एउटा चाहिँ पहिचान रहेको छ यसलाई चाहिँ जोगेर्ना गर्नको लागि भए पनि प्लिज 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 डिहेज आइदिनु होला। प्रत्येक शुक्रबार बेलुकी 6 बजेदेखि 10 बजेसम्म हामी $10को बफेट मेनु सहित र $5को इन्ट्री फी गरी दोहोरीलाई चाहिँ एउटा प्रबन्धन, एउटा चाहिँ विकासको रूपमा चाहिँ लिएर अघि बढ्दछौँ।
नेपालीहरूका लागि रमाइलो गर्ने र जमघट गर्ने स्थानको अभाव भइरहँदा उनले हरेक शुक्रबार दोहोरी कार्यक्रम समेत गरेर त्यो अभाव पूरा गरेका छन्। आफ्नो डिहेजको बारेमा उनले अगाडि थपे।
हामीले चाहिँ खोज्दै जाँदाखेरि चाहिँ के गरेर चाहिँ एउटा चाहिँ नेपाली भाइ बहिनीहरू जो स्टुडेन्ट भिजामा आउनुभएको छ, जो दिनरात काम कलेज भनेर चाहिँ हिँडिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एउटा चाहिँ क्वालिटिएबल फुड जस्तो चाहिँ काम गर्नुहुन्छ उहाँहरू एकदमै मन एकदमै चाहिँ टाइम खटिएर काम गर्नुहुन्छ, घरमा चाहिँ अब चाहिँ बनाउने एउटा चाहिँ समय पनि छैन। त्यसलाई मध्यनजर गर्दाखेरि चाहिँ एउटा क्वालिटिएबल फुड चाहिँ हामी $10मा चाहिँ गरौँ भन्ने चाहिँ सोचिरहेको थिएँ, जुन आज पुरा भएको छ।
अस्ट्रेलियामा रहनुभएका नेपालीहरूलाई शुक्रबार दोहोरीको रमझम उपलब्ध गराएर मनोरञ्जन गराउने उनको उद्देश्यले यति बेला राम्रै प्रशंसा पाइरहेको छ।